मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनका लागि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि चुनावी तयारीमा जुटेको छ। पार्टीले समाजवादी मोर्चा र प्रतिपक्षमा रहेका माओवादी केन्द्र, विप्लव नेतृत्वको नेकपा लगायतका दलहरूसँग गठबन्धन गरेर चुनाव लड्ने भएको छ। उपनिर्वाचन हुने 44 पदमध्ये एकीकृत समाजवादीले सीमित स्थानहरूमा मात्र उम्मेद्वार उठाएको छ। उम्मेद्वार नउठाएको क्षेत्रमा प्रतिपक्ष दलका उम्मेद्वारलाई सघाउने पार्टीको योजना छ। दलहरूले आफ्नो शक्ति परीक्षणका रूपमा लिएको यो उपचुनाव पालिका स्तरमा आफ्नो विरासत जोगाउने राम्रो अवसर बनेको छ।
अब यो छ, काङ्ग्रेस एमालेको पनि प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धामा हामी पनि छौँ। हिजो हामीले कहीँ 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 एक्लै पनि जितेका छौँ, कतिपय जिल्लामा कतिपय ठाउँमा हामी एक्लै पनि जितेका छौँ। मोर्चा बन्दी गरेर झन् झन् धेरै जित्ने सम्भावना नै हुन्छ। अब माओवादी एक्लै लड्दाखेरि उहाँलाई माओवादीलाई पनि गाह्रो भयो होला कतिपय ठाउँमा, त्यो पनि हुनसक्छ र उहाँहरूको सिट जोगाउन उहाँलाई गाह्रो भएको छ भने हामी त्यहाँ तालमेल गरेर जित्न सक्छौँ भन्ने मलाई लाग्छ। यो उपचुनाव चाहिँ हाम्रो निमित्त परीक्षणकाल हो। हामी यसलाई चाहिँ राजनीतिक पार्टीको सबैको चुनाव भनेको राजनीतिक पार्टीको परीक्षा हो। यो परीक्षालाई पास या फेल, जनताको मन जित्न सक्यो कि सकिएन भन्ने हिसाबले हामीले हेर्नुपर्छ र हामीले उठाएका एजेन्डाले जनताको मन छुयो कि छुएन, जनतालाई विश्वास दिलाउन सक्यो कि सकेन भन्ने कोणबाट हेर्नुपर्छ। यो कोणबाट हेर्दा अहिले हामीले उठाइरहेको मुद्दा सुशासन र भ्रष्टाचार मुक्त नेपाल बनाउने मुद्दा, त्यसै गरी महँगाई विरोधी मुद्दा र जनताका जीवनसँग जोडिएका मुद्दाहरू हामी उठान गरिरहेका छौँ। यो मुद्दाहरूले गर्दा हामीलाई जनताबिच जान सजिलो पनि छ र हामी सहज रूपमा यसलाई ग्रहण गर्दै जनताको मन जित्न सक्छौँ भन्ने मलाई विश्वास।
पार्टी स्थापनापछि दोस्रो पटक स्थानीय तहको उपचुनावमा भाग लिन लागेको एकीकृत समाजवादीलाई काङ्ग्रेस र एमालेसँग प्रतिस्पर्धा गर्न सहज भने छैन। उपचुनावको लागि उम्मेदवारी दर्ताका क्रममा नेकपा एमाले एकीकृत समाजवादीको औचित्यमाथि नै प्रश्न उठाउँदै दलको विगत र भविष्य दुवै नभएको बताएको छ। उपनिर्वाचनका लागि आइतबार बाजुरा स्वामी कार्तिक खापुर गाउँपालिकाका उपाध्यक्षको उम्मेदवारी दर्तापछि आयोजित कार्यक्रममा सम्बोधन गर्दै नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले नेकपा एकीकृत समाजवादीको औचित्य सकिसकेको बताएका छन्। त्यो पार्टी आफैमा पार्टी नै नभएको दावी गर्दै एकीकृत समाजवादीका उम्मेद्वारलाई हराउन नेता थापाले एमाले निर्वाचित नभएर यस क्षेत्रमा विकास निर्माणको काम प्रभावित भएको बताएका छन्। एमालेका प्राय सबै नेताहरू एकीकृत समाजवादीको अस्तित्व नभएको जिकिर गर्छन्।
उहाँहरूको भनाइ त अझ यो माधव नेपालको पार्टीले यो कुनै पार्टी बनिसकेका पनि रहन्छ, यसले गरी पनि खाँदैन, यसले बेकार कम्युनिस्ट आन्दोलनलाई चाहिँ अलिकति क्षति पुर्याउने मात्रै काम गर्यो भनेर एक हिसाबको उहाँले निर्णय लिनुभएको छ। 2-4 महिनाभित्रै माधव नेपालको पार्टी नेकपा एकीकृत समाजका थुप्रै जिल्ला कमिटीहरू नेकपा एमाले समाहित हुने स्थिति देख्छु मैले। उहाँले हाम्रो पार्टीको श्रद्धेय अध्यक्षलाई जे आरोप लगाउनुहुन्थ्यो त्यो वास्तवमा आरोप मात्रै थियो। तर आज उहाँ आफू जहाँ हुनुहुन्छ, उहाँले जुन खालको कमिटी बनाउनु भयो, एउटा पार्टीको महाधिवेशन सम्पन्न गर्न उहाँलाई 2 महिनाभन्दा बढी लाग्यो। हलबाट प्रतिनिधिले निर्वाचन चाहँदा निर्वाचन गराउनु भएन। पछि उहाँले आफ्नो पकेटका मान्छेहरू हालेर चाहिँ केन्द्रीय कमिटी के पदाधिकारीको निर्वाचन गराएर त्यो पार्टीको स्थापनाका लागि भूमिका खेलेका मान्छेलाई चुनाव हराउनु भयो। उहाँहरूको त रुवापछि देखिहाल्नु भएकै छ। त्यस कारणले गर्दाखेरि वास्तवमा माधव नेपालले जे आरोपित गरेर पार्टी विभाजन गर्ने, पार्टी चोइटाउने प्रयास र प्रयत्न गर्नुभयो, उहाँले व्यवहारिक रूपमा चाहिँ आफैले खण्डन गर्नुभयो त्यो कुराको। उहाँहरूको पार्टीको त कुनै भविष्य पनि छैन, त्यसको औचित्य पनि छैन।
पार्टी स्थापना भएको 3 वर्षसम्म पनि औचित्य पुष्टि गर्न नसकेको भन्दै नेताहरू धमाधम पार्टी परित्याग गर्दै पुरानै घर एमालेमा प्रवेश गरेका छन्। पार्टीभित्र व्यक्तिवादी चरित्र हाबी भएको र यहाँ बसेर कम्युनिस्ट आन्दोलन सफल नहुने भन्दै नेतृत्वप्रति असन्तुष्ट रहेका नेता कार्यकर्ता मात्र होइन, सांसदहरू समेत पार्टी छोड्न तमतयार भएर बसेका छन्। दिन प्रतिदिन खस्किँदै गएको पार्टीको हैसियत उपनिर्वाचनमा झल्किने र पार्टीको आगामी राजनैतिक भविष्य तय गर्ने राजनीतिका जानकारहरूको टिप्पणी छ।